मेरो भ्लग चाहिँ आजको हामी चाहिँ यहाँ महेन्द्र स्पोर्ट अवार्डको लागि चाहिँ हाम्रो कार्यक्रम भएको हुँदा चाहिँ हामी चाहिँ त्यहाँ
कसले पाउँछ भन्दैन।
कसले पाउँछ त? तिमीले पाउँछौ कि? तिमीले पाउँछौ कि अवार्ड? उता हिरोनीहरू हेर न पुरा आमा जोसमा आइरहेछ नि त है। भक्तिले पाउनुहुन्छ जस्तो छ अवार्ड, होइन?
हो, एकदमै हो।
हो होइन होला?
के चाहिँ पाउने त्यो चाहिँ मैले भनौँ न, कुपन पाइसक्यो 25वटा।
हो, के को कुपन हो दिदी?
योभन्दा मलाई भात भरे खानु पऱ्यो न, माम खाने कुपन
हो ए राख्ने, मलाई त भोक लागिरहेछ।
म चाहिँ खान्न, खानुपर्छ कि।
मैले चाहिँ भातै खाएको छैन बिहानदेखि, खानै पाएन, टाइमिङै भएन। ओ हिल देखाऊ नि यार, म त हिल
आइरन कम भएछ
हिल देखाऊ, हिल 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 ल हिल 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 हेर ल। बाफ्रे बाफ्रे,
हामी पनि पानीमा मन रेनकोट लगाएर
म त भिजेको है रेणु, म त भिजेको, अझ भिजेर पनि
अनि रुपी दिदी आउँदिन भन्ने, अनि रुपी दिदी आउँदिन भन्ने, अनि यस्तो मान्छे
कति राम्रो देखेको हौ रश्मि। यहाँ आइज न, कस्तो होला? किन लुके कि है? थोप्ला नि राम्रो देखेछ हौ, खतरा देखेछ। हामी चाहिँ अवार्डको लागि चाहिँ आएको छौँ। ल हेर न यहाँ जङ्गी पाराको त निशा देखेछ, जङ्गी पाराको क्या अलि अलि साइडमा आइज न।
यहाँ आइज न। के पाराको दिदी?
जङ्गी जङ्गी भनेको अब कस्तो कस्तो ल्याङ टाइपको के, मतलब एकदम पक्का क्या।
त्यो भनेको के?
त त त आइज होइन, मेरो त भ्लग सुरु हो।
ए ल्याङ
के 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 भयो त?
अब त्यो एकछिन म्युट गर्न, एकछिन म्युट गर्न, अब बोल्नु पर्ने स्थिति आयो।
हुँदैन।
अलिकति मलाई मिलाउने अनि पछि कि पछि अनि अहिले बिहा भयो त राम्रो आउँछ।
हेर्नु यो क्यामेरा मिलाउनु पर्छ यार, मेरो पनि एकदम मलाई त आएन, मैले मिलाएन होइन, कस्तो
मेरो क्यामेरा मिलाइदिएन, कसले मिलाइदियो तेरो?
खै हेरेरै के के गरेर गर्नु, मैले मिलाएन। ए के अरे एन्जिलाले मिलाइदिएको,
मेरो पनि क्यामेरा मिलाउने बेला भएको छ। मैले भिडियो सायद यो पहिलो भिडियो होला त्यसो।
मिलाउनु बेला भएन। कपाल पनि राम्रो छैन, केही राम्रो भएन। कहीँ ल्याएन,
भिडियो खिच्देऊ त त्यसो एउटा।
कहीँ ल्याएन, कहीँ ल्याएन, कहीँ हो, कहीँ ल्याएन, कहीँ ल्याएको छैन।
देखिरहेको छ। कहीँ हो?
अयो न
यता हाम्रो गीताको नि भ्लग चलिरह, सरूको नि भ्लग चलिरह।
चल है, ल हाई गर न त, ल ल एकदम है, ल
ए ल सँगै
ल हाई चाहिँ, ल है सरुको भ्लग है।
यो चाहिँ गीताको भ्लग है ल। हामी दुईजनाको
सबैजना के के गरेर हामी चाहिँ भिडियो बनाएर बसिरहेको छ, सब फोटो खिचिरहेको छ।
यता ज्याङ्गीम्यान
हामीलाई चाहिँ फोटो नि खिच्नु पर्दैन है, मान्छे नि राम्रो छैन।
अनि तिम्रो अगाडि पछाडिसम्म राम्रो छ त के गर्यो भन त? गीता मेरो पनि मिलाइदिनु क्यामेरा।
मिला मलाई आउँदैन क्या, कस्तो होला?
ल
रूपा दिदी क्या राम्रो देखेको यार, होइन होइन, दुईजना हेर न
ओए गीता,
मात्र देखिरहेको छ।
मेरो पनि सुरु भयो आज एउटा भ्लग, सुरु भयो आज एउटा भ्लग।
अँ सुरु भयो र छैन होला। पहिला त यसरी आफूलाई देखाउने क्या, पहिला आजदेखि मेरो पनि भ्लग सुरु भएको छ भन्ने, अनि यस्तो गर्ने यस्तो गर्ने।
ए ल कसरी समाउने कसरी समाउने कसरी ल मैले सिकाउँदैन।
भयो त, ल ठिक छ त, यसरी समान न।
ए यो भयो हो
यहाँ 0.5मा राख, सिधा बना, प्ले गर। अब घुमाउनु परेछ भने स्वाट्ट घुमाउने, स्वाट्ट गर्ने, स्वाट्ट घुमाउने।
यसरी।
अरूलाई देखाउँछ यस्तो गर्ने, आफूलाई घुमाउने त्यस्तो गर्ने।
अनि अरू त सानो सानो आयो त तिनीहरू।
कुन तिनीहरू सानो, यसलाई अब यसलाई तैँले अब ठुलो बनाउनु छ भने टक टक हाल्ने, ल टक हाल्ने, अनि खतरा आउँछ नि, नहलाइकन बस्ने फेरि।
सबैको मेकअपको फेस होला, मेकअपको फेस होला।
खिचौँ खिचौँ।
किन नखिच्ने गीता?
म खिच्दिनँ होला हौ दिदी।
एउटा उयो गर्ने, आऊ आऊ दिदी, रुबादी नखिच्ने, खिच्ने ब्युटिफुल गर्लसँग खेल्नु पर्यो अब।
कस्तो राम्रो देखेको हौ।
आउँदैन मलाई त।
हाम्रो दिदी हुनुहुन्छ भलिबलको दिदी र सरो लिम्बू। बबालै बबाल देखेछ त।
के वरिपरि घुमेको दिदीसँग घुमेर बनाएको। म त फोटो खिच्न लागेको अरे। दिदी कस्तो भइरहेको त साडी जहिले
कसले यार हामी कति नराम्रो देखेको, म त अनि केही लागेकै छैन। लिपस्टिक लगाएँ, ए लिपस्टिक छैन।
जे छ त्यसो भए ठिक छ।
म तेरो घरमा आएर मेकअप गर्ला भनेर सोचिरहेको थिएँ कि, तर कस्तो कस्तो होला हेर्नु, मै होला झल्लु देखेको छैन।
त्यतिखेर आएर हुन्छ। राम्रो देखाएको छ। यस्तै राम्रो हुन्छ। अहिले मेकअपहरू सब कस्तो कस्तो हुन्छ। लाल
कस्तो दामी पछाडि दामी आउँछ होला। ए मान्छे धेरै हुनुहुन्छ यहाँ। कति बजी हो के सुरु हो?
ओ हेमा र प्रतीक्षा किन नआएको अहिलेसम्म?
उहाँ चाहिँ भलिबलको हुनुहुन्छ। भलिबल टोली सबै साडी रहेछ ल।
हेमा प्रतीक्षा बा अनि यतिखेरसम्म अनि
ल हेर साडी नै साडी। त्यो कतिवटा कपाल कस्तो मन पर्यो यार, हेर न कस्तो दामी हो। मान्छेहरूलाई हामी यसरी यसरी हिँड्यो भने के कसले हामीलाई चिन्दै चिन्दैन नि, थाहा छ कि छैन? मतलब अब यसरी राम्रो झलक्क बनाएर हिँड्यो भने हामीलाई चिन्दैन नि, थाहा छ कि छैन?
यार मेरो लिपस्टिक मेटिन लगाइसक्यो। लिपस्टिक मेटिन लगाइसक्यो। मलाई त यतिकै चिन।
टिन्चिन मात्रै यार। खतरा बादल ज्यादा पानी पर्ला जस्तो भयो।
भर्खरै अब देखाएको कनेक्ट भएको तर मैले देखाएको छैन।
यस्तै हो अब नयाँ आउटफिटमा भयो भने चाहिँ, क्याजुअल ड्रेसमा भयो भने यस्तै हो सबैजना सबैजना।
मेकअप जाने बेला भइसक्यो प्रोग्राम, मेकअप जाने बेला भइसक्यो प्रोग्राम कहिले सुरु हुन्छ?
भन्दिनँ दिदी, त्यो तपाईँले त त्यति पनि गर्नुभएछ यहाँ, मैले त त्यति पनि छैन भने म त एकदम सिम्पल। अरे नाना के हो काली काली सिपरे कि
उता उता प्रतीक्षा, उता फोकस गर्नु प्रतीक्षा।
आमामामा कहाँ राखु क्या? आमामा मेरो दिदी हेर त।
म त चिन्दिनँ त, हाम्रो पनि आइपुगेछ है बहिनीहरू, यता यता आउन।
मलाई हेर्न हिँड्दै आइरहेको
वा कति राम्रो राम्रो देखेको प्रतीक्षा। वा
हेर त यसको कस्तो दामी देखेको हौ।
राम्रो देखेछ मलाई।
वा मेरी दिदी, अरे मेरो दिदी, हेलो मेरो दिदी।
केटी मान्छे केटी जस्तोहरू सुहाउँछ नि, हेर कति राम्रो देखेको साडी लगाउँदा।
यार यार केटीहरू यार त्यही।
के हो? ए हेर्न यहाँ मान्छे पुष्पा
म त जुत्ता पनि धोएन।
केही हुँदैन, गएर भित्र बस्ने त।
हो दाइ चाँडो गर्नुपर्छ हो। हो हो। ओ डढे बाउ, सबैजना राम्री राम्री बनेर हिँड्नु भएको छ, सबैजना राम्री राम्री भएर हिँड्नु भएको छ। आइ ओ हाम्रो मिलन दाई के छ मिलन दाई? ल न फोटो खिच्नलाई हेर न। ल फोटो सेसन सुरु भएको छ दाई। कति राम्रो देख्नु छैन कि रिसाउनु तपाईँदेखि? म रिसाएकै छैन, म एकदम नरिसाउने खालको हो। म कराइसकेँ मारिसकेँ। दिदी उता सर्नु।
यता मात्र हुन्छ।
दिदी के हो यस्तो यो?
लुगा देखा मलाई पहिला।
ए बस्नु हो। अनि दिदी के हो?
के हो तपाईँ?
यता नि मजाले हुँदैन।
के सोच्दा तपाईँले मलाई?
हेर त तेरो पनि सर्ट कहाँ छ, टी सर्ट कहाँ
खुट्टा कति राम्रो छ फेरि आमा।
यस्तै हो यो फाइसन हो, फाइसन। के हो रे दिदी? फाइसन।
आइज जुत्ता ठगिन्छ।
डाइलेको हान्दे, डाइलेको हान्दे।
जर्सी हो त्यस्तो।
खुट्टाको देखाइदिए, खुट्टा खिच्छु।
मेरो छेउमा त पुरा सबै क्विन क्विनहरू मात्रै बसिरहेको रहेछ नि त यार।
आजको क्विन।
प्लिज मलाई चाहिँ नदेखाउनु, मलाई लाज नै लाज लागिसक्यो।
किन लजाउनु हो र? किन लजाउने भन् त?
मैले फर्स्ट टाइम लगाएको नि साडी, अनि कस्तो गाह्रो भइरहेछ यार।
राम्रो देखेछ नि त अनि।
घरि के मिल्दैन, घरि के मिल्दैन।
त्यस्तो होइन होला, मेरो राम्रो देखिरहेछ हो, एकदम राम्रो।
हुँदैछ।
फर्स्ट टाइम, फर्स्ट टाइम हुन लागेको?
हँ? खतरै हुँदैछ अब।
खतरा कि फर्स्ट टाइम?
फर्स्ट टाइम हुँदै हो अनि हाम्रो फर्स्ट टाइम हो नि त।
फर्स्ट टाइम हो यो? ए हाम्रो चाहिँ
हाम्रो महेन्द्र एवार्ड एपिएफको फर्स्ट टाइम हो। महेन्द्र छैन छैन, फर्स्ट टाइम हो यो।
योभन्दा अगाडि पनि भएको जस्तो लाग्थ्यो त। हो ल,
So excited, we are excited.
तपाईँले योगमा चाहिँ पाउनुहुन्छ होला अवार्ड।
म त स्विट 16मा एवार्ड पाउँदैछु। स्विट 16मा योङमा पाउँदैछु।
त्यही त भन योगमा यार दिदी यार।
ल त लाग्दैन।
दिदी मलाई आधी दिनु ल, दियो भने आधी ल
ल ल 50,000 भने 25,000 दिन्छु त। ल
है, साँच्ची हो नि फेरि।
ल्याएको छैन त, पाउँछ जस्तो लाग्दैन।
आमा दिदी भिनाजु है, कस्तो भइरहेछ?
नल्याउनु।
कस्तो राम्रो, सबैले यही लगाइरहेको नि, यो पुरानो हो नि त, राम्रो छ एकदम। भोक लाग्यो, म त सक्दिनँ होला।
Tenzing Sherpa. Congratulations.
खेलाडी श्री तेन्जिङ शेर्पाज्यू नेपाल एपिएफ स्कुलमा कक्षा 9मा अध्ययनरत विद्यार्थी। उहाँ नेपाल एपिएफ फुटबल क्लबमा अन्डर 16 समूहको खेलाडी समेत हुनुहुन्छ। चितवनमा 2079 सालमा सम्पन्न माडी कप अन्डर 15 प्रतियोगितामा बेस्ट फरवार्ड हुनुका साथै सोही वर्ष सम्पन्न भएको अन्डर 16 फुटबल प्रतियोगितामा उहाँ 4 पटकसम्म म्यान अफ the match हुन सफल हुनुहुन्थ्यो। यसै गरी नेपाल एपिएफ स्कुलद्वारा विक्रम सम्वत 2080 सालमा आयोजित यसै गरी चितवनमा सम्पन्न भएको राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2081 को फाइनल खेलको ट्राई ब्रेकरमा दुईवटा पेनाल्टी बचाई टिमलाई च्याम्पियन बनाउँदै बेस्ट गोलकिपरको उपाधि समेत प्राप्त गर्न सफल हुनुहुन्थ्यो। फुटबल खेलमा उहाँको महत्त्वपूर्ण योगदानको उच्च प्रशंसा गर्दै उहाँलाई महिला तर्फको APF Mahindra young player of the year अवार्डद्वारा सम्मान गरिएको छ।
दामी दामी।
गर्न गइरहेका छौँ।
ल है बधाई छ योङ योङ बधाई छ।
यो अवार्ड प्राप्त गर्ने प्रशिक्षक पाण्डेज्यू बाहेक उहाँलाई 25,000 राशिको पुरस्कार व्यवस्था गरेको छ। साथै प्रशिक्षक गङ्गादेवी अधिकारी, प्रशिक्षक श्री गङ्गादेवी अधिकारीज्यू, उहाँले नेपाल एपिएफ क्लबबाट हालका दिनहरूमा कराते खेलमा कुशल प्रशिक्षण दिलाई दक्ष खेलाडीहरू उत्पादन गर्ने कार्य गर्दै आइरहनु भएको छ। त्यसो त उहाँ विगतमा करातेको अन्तर्राष्ट्रिय खेलाडी समेत हुनुहुन्थ्यो। APF Mahindra coach of the year award प्राप्त गर्न सफल हुनुभएको छ। एक्ज्याक्टली दिवेश कुमार पाण्डे, कृपया अवार्ड ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
APF Mahindra Coach of the Year Award for male goes to Women's Football Coach Jivesh Kumar Pandey.
प्रशिक्षक श्री दिवेश कुमार पाण्डेज्यू नेपाल एपिएफ क्लबको महिला फुटबल प्रशिक्षकका रूपमा विगत लामो समयदेखि कार्य गर्दै आउनुभएका उहाँको कुशल प्रशिक्षणले हालै सम्पन्न भएको एन्फा वुमेन्स लिग 2081मा एपिएफ फुटबल क्लबको महिला फुटबल टिमलाई लिग विजेता बनाउन सफल हुनुभएको थियो। खेलाडीहरूको मेहनत अनि उहाँकै कुशल प्रशिक्षणका कारण महिला फुटबल खेलाडीहरू एएफसी वुमेन्स च्याम्पियन्स लिगको आगामी संस्करणमा समेत सहभागिताका लागि APF Mahindra team of the इयरको award जित्न सफल भएको छ। नेपाल एपिएफ क्लबको कुल 26 विधाका खेलहरूमध्ये महिला भलिबल, महिला फुटबल टिमले धेरै धेरै बधाई छ महिला फुटबल टिमलाई। कृपया अवार्ड ग्रहणका लागि अगाडि आइदिनु हुन टिम क्याप्टेन अनिता बस्नेतलाई हार्दिक अनुरोध गर्दछु।
This year, Team of the Year is APF Women's Football Team.
बताउन पाउँदा मलाई निकै नै गर्व लागेको छ। यसै गरी यसै सालमा इलाममा सम्पन्न दोस्रो अन्तर्राष्ट्रिय आमन्त्रित महिला गोल्ड कपको उपाधि र चितवनमा सम्पन्न राष्ट्रिय महिला फुटबल प्रतियोगिता
ए हाम्रो है, ओए देखा त, ओए हाम्रो देखा त, ओए देखा त, कहाँ चाहिँ हाम्रो देखा त। खै रस्सी हाले त, रस्सी हालेन। ल है, यो चाहिँ आमैन, यो चाहिँ हाम्रो है, हाम्रो छ है।
अब पालो महिला विधातर्फ most popular APF Mahindra player of the year award प्रदान गर्ने।
ल हात गल्यो मेरो, सरू हात भाँचिन लाग्यो।
यो अवार्ड प्राप्त गर्ने खेलाडीलाई पनि महिन्द्राले 25,000 राशिको पुरस्कारको व्यवस्था गरेको छ। सँगसँगै केपी नेपालले गिफ्ट ह्याम्पर उपलब्ध गराउनेछ।
दामी है यो हामीले पाएको। खै बनाउनु पर्छ, बनाउनु पर्दैन त। ल है,
यो विधाको अवार्ड प्रदान गरिदिनका लागि म हाम्रा सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक श्रीमान राजु औलियाज्यूलाई पुनः महिला विधातर्फ most popular APF Mahindra player of the year award जित्न सफल हुनुभएको छ।
ल
एक्ज्याक्टली प्रीति राई बधाई छ। उहाँलाई कृपया अवार्ड ग्रहणका लागि मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। महिला फुटबल टिमको समेत मिडफिल्डर खेलाडी हुनुहुन्छ। सन् 2021मा दशरथ रङ्गशालामा आयोजित बङ्गलादेश विरुद्धको फिफा मैत्रीपूर्ण फुटबल प्रतियोगितामा राष्ट्रिय टिमबाट पहिलो पटक सहभागिता जनाउँदै 16 वर्षको कलिलो उमेरमै अन्डर 16 राष्ट्रिय महिला फुटबल टिमको क्याप्टेनको भूमिका निर्वाह गरी उत्कृष्ट खेल प्रदर्शन गर्दै अन्तर्राष्ट्रिय जगतमा आफूलाई अब्बल एवं उदयमान खेलाडीको रूपमा चिनाउन सफल हुनुभएको थियो। प्रदर्शन गर्दै टिमलाई नै स्वर्ण पदक दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। विगतदेखि नै खेल व्यावसायिकतामा उत्कृष्ट प्रदर्शन गर्दै आउनुभएकोले आज most popular APF Mahindra player of the year award ससम्मान प्रदान गरिएको छ।
To Mohammad Saifu Alam.
Karate च्याम्पियनसिपमा काँस्य पदक प्राप्त गर्न सफल हुनुभएको थियो। यसै गरी सन् 2023मा पनि उहाँले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाई उल्लेख्य नतिजा हासिल गर्न सफल हुनुभएको थियो भने 2081 सालमा भएका राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा पनि दुई स्वर्ण पदकका साथै विभिन्न उत्कृष्ट खेलाडीको उपाधि समेत प्राप्त गर्दै सङ्गठन अनि राष्ट्रको प्रतिष्ठा अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। यसै गरी सन्तोष कार्कीज्यू खेलाडी हुनुहुन्छ। एक्ज्याक्टली रेणुका नगरकोटी बधाई छ उहाँलाई। सम्पन्न राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2081मा उत्कृष्ट प्रदर्शन गर्दै टिमलाई नै स्वर्ण पदक दिलाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ दुई प्रतियोगिताहरूमा त बेस्ट मिडफिल्डर घोषित हुनुभएको थियो। सँगसँगै हालै नेपालमा सम्पन्न फोर नेसन्स कप 2025 प्रतियोगितामा कुशल खेल प्रतिभा प्रदर्शन गर्दै उहाँ प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित हुन समेत सफल हुनुभएको थियो। राम्रो प्रदर्शन
ल बधाई छ, बधाई छ।
APF Mahindra Player of the Year Award for the male category goes to Olympian Prince Bahal.
Badminton प्रतियोगिताहरूमा सहभागी हुनुभएको छ। उहाँले उत्कृष्ट नतिजा हासिल गर्नका लागि निरन्तर प्रयत्न गर्दै आइरहनु भएको छ। सन् 2024मा आयोजना भएको पेरिस ओलम्पिक अनि एसियन गेम्स जस्ता अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाई सङ्गठन अनि नेपालको छवि उच्च बनाउन उहाँले निकै नै प्रयत्न गर्नुभयो।
त्यो उसलाई पो हो त नि ल।
यस वर्ष आयोजना भएका राष्ट्रिय स्तरका विभिन्न चारवटा प्रतियोगिताहरूमा उहाँले स्वर्ण पदक जित्न सफल हुनुभएको थियो। ब्याडमिन्टन खेलमा अब्बल हुन हामी सम्मान गर्न गइरहेका छौँ।
ओइ रेणु, सक भयो कि भएन?
कृपया स्टेजमा आमन्त्रण गर्दछु।
भन्छु सक भयो खालि।
Behind every winning play, there are unsung heroes who provide the resources, belief, and support to turn dream into reality.
nice nice. ल कङ्ग्राच, बधाई छ है। party है पार्टी।